लाई थाहा छँदैछ, नेपालको संविधानलाई कुल्चेर लोकतन्त्रमाथि प्रहार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीजीले धनगढीमा पचासौँ हजार जनता सडकमा उर्लेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट देशव्यापी रूपमा यो अभियान, यो सङ्घर्ष जारी छ। केपी शर्मा ओलीजीको यो निरङ्कुश, स्वेच्छाचारी, असंवैधानिक कदमको विरुद्धमा सशक्त आवाज उठाएका छन्। त्यस निर्वाचन वैशाखमा हुन्छ भनेर जनतालाई भ्रम सिर्जना गरेर ढाँट्ने दुष्प्रयास गरिरहनु भएको छ। त्योसम्म तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुभयो।
हजुर हजुर।
यस प्रसङ्गमा म एउटा कुराको मात्रै सम्झना दिलाउन चाहन्छु। जति बेला विश्व क्रिस्चियन फेडरेसन अर्थात् विश्व क्रिस्चियन सङ्घको आयोजनामा कोरिया कुरा र अहिले हिन्दू राष्ट्र स्थापना गर्छु भन्ने कुरा एकै ठाउँमा राख्नुभयो भने उहाँको ढोगी चरित्र स्पष्ट हुनेछ।
र यस्तै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। जुन अहिले यहाँहरूले जिल्ला जिल्लामा कार्यक्रमहरू गरिरहनु भएको छ, कार्यकर्ता भेलाहरू, हिजो पनि यहाँहरू धनगढी पुग्नु भएको थियो, त्यहाँको माहौल र त्यहाँको जनमानसहरूबाट कस्तो चाहिँ तपाईँहरूलाई सपोर्ट आइरहेको छ, त्यो विषयमा पनि यहाँ बताइदिनु होला। र साथै अब हाम्रो प्रधानमन्त्रीज्यूले अब हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने कुराहरू पनि आएका छन्, त्यसमा अब के भन्नुहुन्छ तपाईँहरू, सहमत हुनुहुन्छ कि हुनुहुन्न?
धन्यवाद। यहाँहरू सबैलाई थाहा छँदैछ, नेपालको संविधानलाई कुल्चेर लोकतन्त्रमाथि प्रहार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीजीले जसरी प्रतिनिधि सभाको विघटन गर्नुभएको छ, त्यसको विरुद्धमा देशव्यापी रूपमा जनताले सशक्त रूपमा आवाज उठाएका छन्। यही सिलसिलामा धनगढीमा पचासौँ हजार जनता सडकमा उर्लेका छन् र केपी शर्मा ओलीजीको स्वेच्छाचारी कदमको विरुद्धमा आवाज उठाएका छन्। म फेरि पनि तपाईँहरूको सञ्चार माध्यम मार्फत उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट देशव्यापी रूपमा यो अभियान, यो सङ्घर्ष जारी छ। त्यसको साथसाथै देशका अरू राजनीतिक दलहरू, बुद्धिजीवीहरू, कानुनविदहरू, नागरिक समाजका विभिन्न तहका व्यक्तिहरू, पत्रकार सबैले केपी शर्मा ओलीजीको यो निरङ्कुश, स्वेच्छाचारी, असंवैधानिक कदमको विरुद्धमा सशक्त आवाज उठाएका छन्। त्यसको विरुद्ध आन्दोलित भएका छन्। उहाँले जसरी निर्वाचन वैशाखमा हुन्छ भनेर जनतालाई भ्रम सिर्जना गरेर ढाँट्ने दुष्प्रयास गरिरहनु भएको छ, त्यो निर्वाचन यथार्थमा गर्नुको लागि होइन। उहाँका मन्त्रीहरू अहिले नै अब निर्वाचन हुन सक्दैन भनेर विभिन्न ठाउँमा मन्तव्य दिन थालिसकेका छन्। र जहाँसम्म तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुभयो, यस प्रसङ्गमा म एउटा कुराको मात्रै सम्झना दिलाउन चाहन्छु।
हजुर हजुर।
जति बेला एसिया प्रशान्त क्षेत्रको सम्मेलनको नाममा उहाँले विश्व क्रिस्चियन फेडरेसन अर्थात् विश्व क्रिस्चियन सङ्घको आयोजनामा कोरियाको एकजना महिलालाई ल्याएर सोल्टी होटलमा 4-4 दिन बसेर उहाँले होली वाइन पान गराउनुको लागि हाम्रा कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले त्यो भनेको कुरा र अहिले हिन्दू राष्ट्र स्थापना गर्छु भनेको कुरा एकै ठाउँमा राख्नुभयो भने उहाँको ढोगी चरित्र स्पष्ट हुनेछ।
र यस्तै मैले यहाँलाई एउटा प्रश्न के आइरहेको छ भने जनमानसमा जब यत्रो कोभिड हुँदाखेरि हाम्रो मन्त्रीहरू, सभासदहरू कोही पनि जनताहरूलाई, भोका जनताहरूलाई चाहिँ खाना खुवाउन आएनन्, सहयोग गर्न आएनन् भन्ने कुराहरू आइरहेको छ। अहिले जब संसद विघटन प्रधानमन्त्रीज्यूले गर्नुभयो तब उहाँहरू रोडमा आउनुभयो भन्ने कुराहरू आइरहेको छ, के भन्नुहुन्छ हजुरले?
त्यो मानिसहरूले त्यसको व्याख्या विश्लेषण अलिक फरक ढङ्गले गरेको मात्रै हो। जब नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष नै सरकारको नेतृत्व गरिरहनु भएको छ भने हामीले त उहाँलाई गर्नुहोस् भन्ने हो नि त।
हजुर।
जबसम्म हाम्रो पार्टीको नेतृत्वमा रहेको व्यक्ति प्रधानमन्त्रीको स्थानमा रहने अवस्था हुन्छ, त्यो अवस्थासम्म कोरोना महामारीबाट पीडित अर्थात् कोरोना विषाणुको सङ्क्रमणबाट पीडित वा त्यसबाट बचाउनु पर्ने जनता वा अरू श्रमजीवी जनता जो बेरोजगार छन्, त्यति बेला हामीले जस्ता दृश्यहरू देख्यौँ, यो दृश्य ठिक भएन, तपाईँ यसको व्यवस्थापन गर्नुहोस्, औषधि उपचारको व्यवस्थापन गर्नुहोस् भनेर उहाँलाई हामीले पटक पटक पार्टीका बैठकहरूमा भन्यौँ। किनभने त्यो बेला हामी अहिलेको जस्तो विभाजित स्थितिमा थिएनौँ। हामीले प्रतिनिधि सभाको सदस्यको हैसियतले वा पार्टीका केन्द्रीय कमिटीको सदस्यको हैसियतले वा पार्टी पङ्क्तिको हैसियतले हामीले त आफ्नो प्रधानमन्त्रीलाई त्यो कुरा भन्यौँ नि। अब यद्यपि उहाँले हाम्रो कुरा सुन्नु भएन, त्यो उहाँको गैर जिम्मेवार चरित्रको कुरा बेग्लै कुरा हो। म यहाँ मार्फत अर्को कुराको पनि स्मरण गराउन चाहन्छु। चैत्र 10 गते जब उहाँले देशमा बन्द र बन्देशको घोषणा गर्नुभयो, त्यत्रो ठुलो निर्णय गर्दा उहाँले पार्टीमा कुनै सल्लाह गर्नु भएन, केही जानकारी पनि गराउनु भएन। हामीले त्यसपछि भन्यौँ, यो यस्तो ठुलो महामारीको बेलामा हामी यो पार्टी पङ्क्तिलाई परिचालित गरौँ। जसरी हामीले भूकम्पको बेलामा हाम्रो पार्टी पङ्क्तिलाई तत्काल नेकपा एमालेको पार्टी पङ्क्तिलाई हामीले परिचालित गरेका थियौँ, जनताका घर दैलोमा आइपुगेका थियौँ। तपाईँ यो कार्यक्रम ल्याउनुहोस्, यो गरौँ भन्दा उहाँले सुन्नु भएन। अब त्यति बेला हामीले उहाँको विरुद्ध सडकमा आउने कुरा भएन, किनभने उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसकारण हामी सडकमा आएनौँ। अहिले के भयो, उहाँले पार्टीलाई पनि फुटाउनु भयो, उहाँ संसदबाट पनि भाग्नुभयो, जनताको 5 वर्षको लागि दिएको जनमतको पनि अपमान गर्नुभयो। अब त्यसकारण स्वाभाविक रूपमा हामी सडकमा आएका छौँ। त्यसकारण यो कुरा अलिक फरक फरक प्रसङ्गमा फरक फरक किसिमले मान्छेले बुझेको हुन सक्दछ।
हजुर, यस्तै हजुर मैले यस्तै यहाँलाई जोड्न चाहेँ, जुन अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले चुनाव गराउँछु भन्नुभएको छ, अब यहाँहरू पनि जिल्ला जिल्लामा कमिटी सभाहरू अब भेलाहरू गरिरहनु भएको छ, के तपाईँहरूले जित्नुहुन्छ भने तपाईँहरूको बहुमत आउँछ भने तपाईँहरूलाई विश्वास छ?
यो कसको बहुमत आउँछ कसको अल्पमत आउँछ भन्ने अहिले प्रसङ्ग होइन। अहिले प्रसङ्ग के हो भने नेपाली जनताले त्यति रगत पसिना बगाएर दुई दुईचोटि संविधान सभाको निर्वाचन गरेर, जुन संविधान सभामा पहिलोचोटि त उहाँ हार्नु भएको थियो केपी शर्मा ओलीजी झापामा, दोस्रो पटकको संविधान सभामा उहाँ पनि हुनुहुन्थ्यो र त्यो संविधान सभाका बैठकहरूमा उहाँले प्रत्येक पटक बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेर विगतका विकृति विसङ्गतिलाई फेरि दोहोऱ्याउने कुरा अब गर्न मिल्दैन भन्ने कुरामा सहमति जनाउनु भएको थियो। बालुवाटारको 16 बुँदे सहमति थियो, जसको मसौदाकारमा एकजना व्यक्ति म पनि थिएँ, उहाँले त्यहाँ सहमति जनाउनु भएको थियो। अब संविधानको विपरीत, आफैले गरेका सहमति विपरीत, लोकतन्त्रको मान्यता विपरीत प्रतिनिधि सभा विघटन गरेर देशलाई सङ्कटतर्फ र अनिश्चयको भुमरीतर्फ धकेल्न मिल्छ कि मिल्दैन भन्ने अहिलेको बहसको विषय हो। निर्वाचनमा त हामी लडेरै आएका छौँ नि, कुनै निर्वाचनमा डराउने, जनताको बिचमा जान डराउने भन्ने कुरा भएन। जनता कसको पक्षमा छन् भन्ने कुरा त तपाईँलाई म सुदूरपश्चिम इन्चार्जको हैसियतले भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँले धनगढीमा गरेको आमसभामा अब ल हेर मेरो पक्षमा कति छन् भन्नुभएको थियो। उहाँको पक्षमा भएको भन्दा धेरै धेरै बढी 50,000 मान्छे त अहिले हामीलाई हाम्रो आह्वानमा उहाँको निरङ्कुश तन्त्र र स्वेच्छाचारिताको विरुद्धमा उत्रे नि। त्यसकारण यो यहाँ काठमाडौँकै पनि हेर्नुहोस् 9 गतेको कार्यक्रम कस्तो भयो। त्यसकारण जनता कसको पक्षमा आउँछन् के आउँछन् त्यो पनि देखेकै छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामी संविधानको रक्षा गर्ने कि नगर्ने, कानुनी राजको पक्षमा हामी अगाडि बढ्ने कि नबढ्ने, लोकतन्त्रको सुरक्षा गर्ने कि नगर्ने, देशमा राजनीतिक अस्थायित्व सिर्जना गर्ने, राति राति अर्को विदेशी गुप्तचर संस्थाका प्रमुखसँग साँठगाँठ गर्ने, न परराष्ट्र मन्त्रालयलाई थाहा छ न पार्टीलाई थाहा छ, यस्ता खालका एउटा देशको प्रधानमन्त्रीले गर्न नसुहाउने, देशको स्वाभिमानलाई झुकाउने, देशको लोकतन्त्रलाई अप्ठ्यारोमा पार्ने त्यस्ता गतिविधिलाई रोक्ने कि नरोक्ने भन्ने अहिलेको महत्त्वपूर्ण विषय त्यो हो।
जस्तै अब अहिले कस्तो उठिरहेको कुराहरू आइरहेको छ भने जुन अब राजावादीहरू चाहिँ अब जुन आन्दोलनमा आउने उहाँहरूले विभिन्न कार्यक्रमहरू गरिरहेको भएर चाहिँ अहिले नेकपा र फुटेको कारण पनि यही हो भन्ने कुराहरू पनि जनमानसमा आइरहेको छ।
होइन, जनमानसमा त विभिन्न आएका छन्। अब कतिपय बुद्धिजीवीले के भनेका छन् भने केपी शर्मा ओलीजीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता गरेर हाम्रो भूमि उसको अधीनमा पार्ने, हाम्रो कानुन मिच्ने, हाम्रो नेपालको आफ्नो निर्णयको अधिकारलाई खत्तम पार्ने कारणले गरे हो। र त्यस्तै गरेर उहाँले चाहिँ यो लिम्पियाधुरा लिपुले कालापानी जुन भारतले अतिक्रमण गरेको छ त्यो अतिक्रमण गरेको विरुद्धमा आवाज उठाउने प्रतिनिधि सभालाई नै भङ्ग गरिदिएर त्यो कुरा नउठोस् भनेर उहाँले गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिलेको समसामयिक विश्वमा जनताको लोकप्रिय मतबाट यति ठुलो शक्ति भएको हुनाले त्यो कम्युनिस्ट आन्दोलनलाई खत्तम गर्न खोजेको, अब देशलाई सङ्कटतर्फ द्वन्द्वतर्फ धकेल्न खोजेको भन्ने पनि बुद्धिजीवीको त्यहाँ विश्लेषण छ।
हजुर, मेरो अन्त्यमा जाँदा जाँदै यहाँलाई अन्तिम प्रश्न छ, जुन अब अहिले हाम्रो प्रधानमन्त्रीज्यूले जुन यो अब कदम चाल्नुभयो यसको लागि सम्पूर्ण जनतादेखि लिएर हजुरहरू सबैजनाले विरोध गरिरहनु भएको छ र अब आगामी तपाईँहरूको कार्यक्रम के हुन्छ र कसरी अगाडि जानुहुन्छ र चुनावमा जाँदाखेरि तपाईँहरू सूर्य चिन्ह लिएर जानुहुन्छ कि अर्को नयाँ चिन्ह लिएर जानुहुन्छ, के छ यो?
हामीलाई के विश्वास छ भने यो लोकतान्त्रिक प्रणालीमा नेपालको संविधान अन्तर्गत सञ्चालित कुनै पनि निकायले त्यो संविधान बमोजिम लोकतन्त्रका मान्यता अनुसार निर्णय गर्छन्, तदनुरूप काम गर्छन् भन्ने हाम्रो अटल विश्वास हो। तदनुरूप नै चाहे त्यो सर्वोच्च अदालत होस्, चाहे निर्वाचन आयोग होस् या अरू कुनै निकायहरू हुन्, ती निर्णय हुनेछन् भन्ने हाम्रो विश्वास हो। र त्यसको साथसाथै निर्वाचन आयोग स्वयंले जति बेला हाम्रो दुईवटा ठुला दुईवटा कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी एकता केन्द्र जब एक भए त्यसपछि हाम्रा 441 जना केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो। त्यसमध्ये अहिले विभिन्न कारणले अरू हटेर 433 जना हुनुहुन्छ। निर्वाचन आयोगले स्पष्ट शब्दमा भनेको छ 441 जना नै केन्द्रीय कमिटीको हो भनेको छ। जब 441 जना केन्द्रीय कमिटी हो भने 441 जनाको बहुमतले गरेको निर्णय त मान्नु पर्यो नि लोकतन्त्रमा। यदि बहुमतको निर्णय नमान्ने हो भने चुनाव किन गर्ने त? चुनावमा पनि जसले जनताको बहुमत प्राप्त गर्छ उही निर्वाचित हुन्छ। अनि निर्वाचन आयोगले बहुमत प्राप्त व्यक्ति निर्वाचित हुने प्रणालीमा जान भन्ने हामीलाई, अनि हाम्रो पार्टी केन्द्रीय कमिटीको बहुमतको निर्णय नमान्ने हुन सक्दछ? त्यसैले हामी के विश्वस्त छौँ भने लोकतान्त्रिक प्रणाली अनुसार कानुनी राज्यको सिद्धान्त बमोजिम र हाम्रो पार्टीको विधान बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपाको संस्थापन पक्ष अर्थात् अध्यक्ष माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको हामी समेत त्यसको केन्द्रीय कमिटीमा रहेको जुन पार्टी छ त्यही पार्टीको नै आधिकारिक मान्यता हुन्छ, सूर्य चिन्ह त्यसकै हुन्छ।
त्यसमा अन्यथा भयो भने त त्यो त लोकतन्त्र मिचेको हुन्छ, संविधान मिचेको हुन्छ, कानुन मिचेको हुन्छ, त्यो अर्को स्वेच्छाचारी निर्णय हुन्छ। त्यस्तो गर्नेलाई त जनताले दण्डित गर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।